आज मेरो आमा बितेको ६ महिने तिथि, यो ६ महिने तिथिमा उहाँको बारेमा लेखिएको गजल वाचन गर्दैछु। यो गजल सुन्नुहोला। यो गजलमा 5 शेर छन् र एक मुक्तामा 16 अक्षर छन्। यो गजल उहाँको सम्झनामा लेखिएको हुँदा आज उहाँकै यो 6 महिने तिथिमा वाचन गरेको छु। यो उहाँले आफू जीवित हुँदा दिएका अर्तीका कुराहरू हुन्, तिनैलाई मैले मनन गरेर तयार गरेको हुँ। गजल वाचन यस प्रकार छ। पौरख गर्नु पर्दछ धेरै, भन्छिन् मेरी आमा, नफाल जीवन पढी खेरै, भन्छिन् मेरी आमा। पौरख गर्नु पर्दछ धेरै, भन्छिन् मेरी आमा, नफाल जीवन पढी खेरै, भन्छिन् मेरी आमा। फट्याङ्ग्रा किरा प्राणी केही मार्न हुदैन अरे, इश्वर भक्तिमा भलो तेरै, भन्छिन् मेरी आमा। फट्याङ्ग्रा किरा प्राणी केही मार्न हुदैन अरे, इश्वर भक्तिमा भलो तेरै, भन्छिन् मेरी आमा। पौरख गर्नु पर्दछ धेरै, भन्छिन् मेरी आमा। सम्झनु आत्मा परआत्मा पर्छ सधैँ बुझ, पाइन्छ सब चिज गरेरै, भन्छिन् मेरी आमा। सम्झनु आत्मा परआत्मा पर्छ सधैँ बुझ, पाइन्छ सबै चिज गरेरै, भन्छिन् मेरी आमा। नफाल जीवन पढी खेरै, भन्छिन् मेरी आमा। पुकार गर्छिन् सधैँ, पुकार गर्छिन् सधैँ, भगवान कै नाममा पो हुँदैन पूजा आजामा बेरै, भन्छिन् मेरी आमा। पुकार गर्छिन् सधैँ भगवानकै नाउँमा, हुँदैन पूजा आजामा बेरै, भन्छिन् मेरी आमा। पौरख गर्नु पर्दछ धेरै, भन्छिन् मेरी आमा। यो अन्तिम शेर। अन्त्यमा मर्दा पाप र पुण्य साथै जान्छ यो, बुढी छु सेवा गर मेरै, भन्छिन् मेरी आमा। अन्त्यमा मर्दा पाप र पुण्य साथै जान्छ यो, बुढी छु सेवा मेरै गर, भन्छिन् मेरी आमा। नफाल जीवन पढी खेरै, भन्छिन् मेरी आमा। पौरख गर्नु पर्छ धेरै, भन्छिन् मेरी आमा।
नफाल जीवन पढी खेरै, भन्छिन् मेरी आमा। पौरख गर्नु पर्दछ धेरै, भन्छिन् मेरी आमा। नफाल जीवन पढी खेरै, भन्छिन् मेरी आमा। नफाल जीवन पढी खेरै, भन्छिन् मेरी आमा। पौरख गर्नु पर्दछ।